नमस्कार हजुर। आज एकछिन हाँसौँ है। मैले आज गाउँको सम्झना गर्दैछु। हाम्रो गाउँमा दुईजना लठेब्रा थिए। लठेब्रा मध्ये पनि एकजना त अलिकति भगभगाउने, अनि भगभगे र दुईजनाले मित लगाएका थिए। साँझ पख भगभगाउने चाहिँ आएछ, नमस्ते मिठू। ओहो मिठू, कहाँबाट यति बेला रात परेको बेला आउनुभएको छ र? बस्नु बसौँ बसौँ। मिटिङ गर्दा जानुभयो र मिटिङ दियो। आ मिठू, हिजो झगडा परेर माइत भागी। के भन्नुभएको थियो र? मलाई रिस उठ्यो त्यहाँबाट, त्यसलाई त गड्याउदिनी भन्ने, छेपाडी भन्ने, वाक्चे गोप्पा भनिदिएको त झन् रिसाइ। त्यसलाई त त्यतै भन्नु पर्छ मिठू। ठिक गर्नुभयो, ठिक गर्नुभयो। डाँफे भनिदिए हुन्छ त्यठालाई, डौठे भनिदिए पनि हुन्छ, भ्यागुती भनिदिए नि हुन्छ। त्यति मात्रै हो र मिठू? मलाई त चिस्काको चिस्का गरेर त्यहाँबाट अगुल टल्ले प्वाक्क हान्दिएको त मुखैमा लाग्यो भागी। दुईटा ती लठेब्राहरू कुरा गरे, बसे। भोलिपल्ट वनमा गएर पेउरा भन्ने चरा पासोमा थाप्ने चलन थियो। त्यो चलन दुईटा लठेब्राहरू मिलेर थापेछन्। थापेर अर्कोपल्टि जाँदाखेरि त्यो पेउराको खुट्टामा परेको रहेछ, अरू भाग चाहिँ पुरै केले खाइदिएछ। त्यहाँबाट त्यो खुट्टा मात्रै पो तुर्लुङ्गै झुन्डिएको। अनि त्यो भगभगाउनेले भाइ हेर्नु त मृत्यु छैन, पेउरा त छैन। अर्कोले गएर हेरेछ, त्यो बोले ओ त नि यसलाई गाउँले खायो कि गुजीले खायो, यो खाएछ नि। त्यो के हो, त्यो गाउँ भनेको के हो, गुजी भनेको के हो? यसरी ती दुईटाको छोटो एउटा संवाद मैले यहाँहरूलाई पस्केँ। अर्कोचोटि कुनै फेरि यस्तै रमाइलो चिज लिएर आउँला। कहिलेकाहीँ हाँस्नुपर्छ भनेर यो ठट्टा मात्रै गरेको, यसमा शिक्षा केही पनि छैन। हस् हजुर, नमस्कार।